स्टार्टिङ प्राइस मात्र 75,000। नयाँ चाहियो कि पुरानो चाहियो, हामीसँग सबै खालको बाइकहरू चाहिँ उपलब्ध छ है साथीहरू।
रे
हजुरको प्राइस हाम्रो बाइक, हजुरहरूले रोजेको जस्तो, हजुरहरूले छानेको जस्तो। स्टार्टिङ प्राइस जम्मा 75,000। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है।
Welcome to my party, we're just getting started. A life is a dream or a nightmare scarring. Hand me a drink, cause I think I'm going all in. Get me a shrink who can catch me when I'm falling. Cover up my scars, flip the handlebars, crashing in my car, wake up in a bar. I'll be a superstar, just on my avatar. This world.
Hello, what's up beautiful people? It's your host Nepal Hunt, straight out from Kathmandu City, and as you can see, this is Balen City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रो हुन्छ होला र म पनि आजसम्म सन्चै छु। र तपाईँ टाइटलमा देखिसक्नु भयो साथीहरू, आज गर्न जान्छौँ हामी तपाईँको price on RS motorcycle supplies recondition house है। स्टार्टिङ प्राइस जम्मा 75,000 मात्रै छ र कुनै कुनै बाइकमा उहाँहरूले नामसारी इन्सुरेन्स ट्याक्स पनि दिन लाग्नु भएको छ र एउटा न्यु इयर अफरमा हेलमेट पनि दिनुहुन्छ है। त्योभन्दा बढी के चाहियो है। देख्न सक्नुहुन्छ जिक्सरको भेराइटिजहरूदेखि लिएर तपाईँको हिरोको स्प्लेन्डर प्लसहरूदेखि लिएर भित्र पनि वाइल्ड भेराइटिज अफ स्कुटर बाइकहरू छ र नयाँ नयाँ तपाईँको देख्न सक्नुहुन्छ 149 लटको हाम्रो FZ V2 पनि रहेको छ, त्यो पनि सशस्त्र कलरमा है, यो भनौँ न ग्रिन कलरमा, सरी ब्लू कलरमा है। र FZSको भेराइटीहरूदेखि लिएर हर्नेटदेखि लिएर डुअल पर्पज हामीसँग यो एक्सपल्स पनि रहेको छ। र यदि केही गरेर तपाईँहरू यो भिडियो हेरेर आउँदै हुनुहुन्छ भने यसको एक्चुअल लोकेसन पनि हजुरहरूलाई देखाइदिनु पऱ्यो नि, भिडियो मात्र बनाएर त भएन नि है। एज you can C, यो चाहिँ तपाईँको ग्लोबल कलेज रहेको छ। यताबाट सिधा जानुभयो भने तपाईँ पुरानो मानिसहरू पुग्नुहुन्छ। पुरानो मानिसहरूबाट 10-15 घर यता तपाईँको 100-150 मिटर अगाडि ठ्याक्कै यो ग्लोबल कलेज, ग्लोबल कलेजको ठ्याक्कै पारिपट्टि हाम्रो यो RS motorcycle supplies recondition house छ साथीहरू है। भनिहालेँ प्राइस पनि सुरु गरौँ। Wild varieties of bike scooty हामीसँग यहाँ रहेको छ र हिजोको दिनमा मैले यो भिडियो बनाएपछि धेरैजना यहाँ आएर तपाईँले पर्चेस पनि गर्नुभएको रहेछ। हजुरहरूलाई धन्यवाद दिँदै फेरि पनि भन्छु, यो चाहिँ पुरानो बानेश्वर चोकबाट नयाँ बानेश्वर जाने बाटोपट्टि यो पिपलको बोर्ड देख्न सक्नुहुन्छ। यसको अगाडिपट्टि हाम्रो RS motorcycle supplies recondition house रहेको छ है साथीहरू है। र प्राइस पनि सुरु गरौँ। त्योभन्दा अगाडि एउटा सानो जानकारी दिन चाहन्छु, यदि केही गरेर तपाईँ च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइबको रेट एकदम कम छ साथीहरू, भिडियो हेरेर मात्र हुन तपाईँको एउटा सब्सक्राइबले गरे पनि मलाई एकदम राम्रो उपलब्धि हुनसक्छ साथीहरू है। त्यही भएर यस्तै यस्तै भिडियो कन्टेन्टको लागि सब्सक्राइब गरिदिनु होला र you can search me in Facebook, Instagram र म आजकल टिकटक पनि जोडेको छु। अब ढिलो नगरिकन हामी प्राइस सुरु गरौँ। Yes guys, as you can see wild varieties of बाइकहरू छ। न्यु इयर अफर पनि लागिरहेको छ भनिहाल्यो, कुनै कुनैमा उहाँहरूले दिन पनि लाग्नु भएको छ फ्री इन्सुरेन्स, नामसारी, ट्याक्स र प्लस हेलमेट पनि है। र आरएस मोटरसाइकलको स्क्रिनमा पनि नम्बर छ साथीहरू, जति पनि बाइकको यो स्कुटीको प्राइस हामी देखाउनेवाला छौँ, स्क्रिनमा नम्बर छ, आउनुहोस् एकचोटि भिजिट गर्नुहोस् र तपाईँको चिने जानेको साथीभाइ मिस्त्री बोलाएर पनि तपाईँले ढुक्क पारामा लिएर जान सक्नुहुन्छ है। र अब हामी अनिल बदर पनि यहीँ हुनुहुन्छ। अनिल बदर हजुरलाई स्वागत गर्न चाहन्छु म मेरो च्यानलमा।
हजुर हजुर, धन्यवाद धन्यवाद ब्रदर।
र हामी प्राइस सुरु गरिहालौँ है त फर्स्टमा है।
सुरु गरिदिउँ ल ब्रदर। ओके, 131को एन्टर्क छ यो चाहिँ हामीले राखेको छ ब्रदर।
यो 131को एन्ट्रक रहेछ ल।
यसको एफआईवाला एन्टर्क हो होइन, 2021 मोडलको।
ओके,
अब खर्च यसमा केही पनि छैन, सबै कुरा एकदम फ्रेस कन्डिसनमा रहेको छ यो स्कुटर चाहिँ होइन। यसको हामीले प्राइस राखेको छ 1,90,000 मात्रै छ है ब्रदर। यो एफआईवाला एन्टर्क 1,90,000मा ल, सिङ्गल ह्यान्ड हो।
1,90,000 सिङ्गल ह्यान्ड हो ल साथीहरू है, सिङ्गल ह्यान्डेड छ है। त्यसपछि यो 70को जिक्सर,
70 लटको जिक्सर छ यो, 2015 मोडलको जिक्सर हो होइन। अब यो पनि सबै कन्डिसन अब लट अनुसारको अब कन्डिसन सबै राम्रो छ, टायरदेखि लिएर इन्जिन आउटलुक सबै राम्रो छ होइन।
ओके
अब यसको प्राइस हामीले जम्मा राखेको छ ब्रदर 1 लाख रुपियाँ राखेको छ यसको ल।
1 लाख रुपियाँ
अब त्यसमा अलिकति अब डिस्काउन्ट हजुरहरूलाई हुन्छ हजुर।
हुन्छ है। र कुनै कुनैमा दिन लाग्नु भएको छ, त्यो पनि नबिर्सिनु है भन्नलाई है,
त्यो होइन, यसमा पनि अब हामीले एउटा कुरा के भनौँ भने 1 लाखमा हामीले अब इन्सुरेन्स नामसारी गरेर यसमा हामीले दिन्छौँ ल।
दिन्छ सक्नुहुन्छ
1 लाखमा इन्सुरेन्स नामसारी 1 लाख रुपियाँ बोकेर आउने, अरू खर्च झन्झट केही पनि परेन होइन।
हजुर
1 लाख रुपियाँ बुझाउने, इन्सुरेन्स नामसारी सबै कुरा आफ्नो नाममा बाइक पास गर्ने जाने ल।
है। ल साथीहरू, तपाईँसँग जिक्सर चढ्ने रहर छ तर तपाईँलाई के कस्तो छ कन्डिसन थाहा छैन, आफ्नो साथीभाइ बोलाउनुहोस् जसलाई नलेज छ, सोध्नुहोस् उहाँहरूलाई, नभए आफ्नो पर्सनल मिस्त्री छ यसो गाउँ टोल छिमेकमा होला नि, उहाँलाई बोलाएर ढुक्क पारामा चेक गरेर टेस्ट ड्राइभ गरेर लान सक्नुहुन्छ है। त्यसपछि 110को,
यो 110 लटको चाहिँ अब स्प्लेन्डर प्लस हिरोको होइन। अब यो चाहिँ 2019 मोडलको बाइक हो। बाइक एकदम दामी कन्डिसन ल होइन, सोरुम कन्डिसन भन्दा पनि हुन्छ यसलाई त ब्रदर।
ओके
अब यो चाहिँ सिङ्गल ह्यान्ड बाइक हो है। यसको प्राइस हामीले राखेको छ 1,25,000 होइन। त्यसमा पनि अब हामी नेगोसिएबल हुन्छ प्राइस है।
हजुर
अब त्यही हो, 110 लटको अब सिङ्गल ह्यान्ड बाइक भइहाल्यो, सबै कुरा ठिक छ।
110 लटको तपाईँको सिङ्गल ह्यान्ड भइहाल्यो है, टायर पनि नयाँ छ, यो त अब माइलेजको लागि
अब आउटलुक देखेर माइलेज किङै भयो यो त होइन। अब कसैलाई अब माइलेज दिने बाइक चाहिएको छ, अब राम्रो कन्डिसनको बाइक खोज्नु भएको छ भने चाहिँ यो बाइक एकदम बेस्ट हुन्छ ल।
हजुर भन्न पनि परेन। ओके, अनि यो 220 नि ब्रदर, यो 97 लटको
यो 97 लटको 220 2018 मोडलको हो यो है। 220 सबै फ्रेस छ होइन, खर्च एक रुपियाँ पनि छैन 220मा, सबै फ्रेस छ। यो चाहिँ अब 2018 मोडलको 220 होइन। यसको प्राइस हामीले राखेको छ 1,65,000 राखेको छ ब्रदर यसलाई। अब यसमा पनि अलिकति मिल्ने रेटै हो है, यसलाई पनि मिलाउन सकिन्छ।
165मा आउने भयो है। ओके, अनि यो नि ब्रदर, यो 90 लटको एनएस,
यो 90 लटको 2017 मोडलको एनएस हो ब्रदर होइन।
अब यो बाइक पनि एकदम फ्रेस कन्डिसनमा छ है, इन्जिन आउटलुक टायरहरू सबै कुरा सबै एकदम कन्डिसनमा छ है। अब यसको प्राइस हामीले राखेको छ 1,40,000 राखेको छ ब्रदर। ल 1,40,000मा तपाईँको इन्सुरेन्स नामसारी सबै भएर आउँछ है ब्रदर यसमा पनि।
1,40,000मा यो पनि
ल
सबै भएर आउँछ है। ल कोही कोही हुनुहुन्छ भने यसो तेल सेल पनि मिल्छ कि होइन? अलिअलि त मिल्छ है।
तेल अब अलिअलि त मिलिहाल्छ नि ब्रदर, अब यहाँदेखि यातायातसम्म जाने, अब घरै पुग्ने तेल पनि मिल्छ मिल्न त होइन।
ल त्यति भनिदिनु भयो है।
अब त्यस्तो धेरै चाहिँ मिल्दैन, अब 1-1.5 लिटर तेल मिल्छ, अब सबैलाई हालेर दिने गरेको छ हामीले,
हजुर मिल्छ है। ल साथीहरू है, नेपाल आउने रा भनेर भन्नु पऱ्यो नि फेरि है।
त्यो त भन्नै पऱ्यो नि ब्रदर।
ओके, अनि त्यसपछि यो 92 लटको हर्नेट।
92 लटको हर्नेट यो अब तपाईँको 2017 मोडलको हर्नेट हो है। यसको 1,35,000 छ होइन।
हजुर
अब यसमा पनि तपाईँको 1,35,000मा इन्सुरेन्स नामसारी हामीले गरेरै दिने होला।
ल
यो हर्नेट पनि राम्रो कन्डिसनमा छ, टायरदेखि लिएर इन्जिन आउटलुक सबै राम्रो छ। ल
ओके, अनि त्यसपछि यो 122को एफजेड
यो 122 लटको एफजेड राखेको छ हामीले, यो चाहिँ 2021 मोडलको, 2020 मोडलको हो है। यसको लागि हामीले प्राइस राखेको छ 2,30,000 रुपियाँ राखेको छ ब्रदर। अब त्यसमा पनि अलिकति नेगोसिएबल भइहाल्छ होइन, मिलाएरै आउँछ।
2.30 ल भइहाल्छ है। ओके, त्यसपछि यो नयाँ देखेँ मैले 149को।
यो त अब एकदम ब्रान्ड न्यू जस्तै छ है, यो जम्मा 13,000 गुडेको छ, सिङ्गल ह्यान्डै हो यो पनि है। अब यसलाई हामीले प्राइस राखेको छ 3,10,000 राखेको छ ब्रदर है।
हजुर
अब त्यसमा अलिकति अब डिस्काउन्ट गरेर आइहाल्छ होइन। बाइक समग्रमा सबै राम्रो छ।
भनेपछि 380 जति पर्न आउँछ नयाँमा होइन,
अब नयाँभन्दा तपाईँलाई अब त्यसमा अलिकति मिलाएर दिँदा तपाईँलाई 80,000 सोरुमभन्दा लगभग 80-85 हजार रुपियाँ कममा आयो यो।
कम हुने भयो होइन। ओके, त्यसपछि अब हामी भित्र जान्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला है साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु। यो 82को तपाईँको स्प्लेन्डर कुन चाहिँ हिरोको?
यो 82को स्प्लेन्डर I smart हो, यो चाहिँ 110 सिसीवाला है।
हजुर
अब यसको प्राइस हामीले राखेको छ जम्मा भनेको चाहिँ तपाईँको 85,000 मात्रै छ ब्रदर ल होइन।
85,000मा आउने भयो पनि
अब 85,000मा यसलाई पनि तपाईँको इन्सुरेन्स नामसारी हामीले गरेर दिन्छौँ ल।
85,000मै।
85,000 भित्रमा इन्सुरेन्स नामसारी गरेर दिने होला।
ल साथीहरू है, 85,000मा यो पनि आउने भयो है।
हजुर
पठाओ इनड्राइभ, तपाईँले डेली कम्युट फार बेटर है।
हजुर।
त्यसपछि यो डिस्कभर नि ब्रदर, यो कति लटको पऱ्यो?
यो डिस्कभर भनेको चाहिँ 52 लटको डिस्कभर एसटी होइन, डिस्कभर मध्येको अब सबैभन्दा राम्रो खालको डिस्कभर यो चाहिँ होइन, महँगोवाला सोरुममा जाँदाखेरि।
ओके
अब यो डिस्कभरको प्राइस हामीले राखेको छ 75,000 राखेको छ ब्रदर। अब त्यसमा पनि अलिकति थोरै हामी मिलाएर दिन सकिन्छ यसलाई।
ओके, not bad. ल साथीहरू 75,000मा यतिकै गरेर तपाईँले 125 सिसी सेगमेन्टमा आउनु लाग्नुहुन्छ भने यो पनि फार बेटर छ है। त्यसपछि रहेछ हामीसँग 58 लटको यो
58 लटको यो होन्डाको डिओ छ होइन।
डिओ।
अब यसको प्राइस हामीले राखेको छ 75,000 छ ब्रदर है। अब सबै कन्डिसन राम्रै छ होइन।
ओके,
अब एकचोटि अब सर्भिसिङ गरेर हामीले दिन्छौँ यसलाई, सर्भिसिङ गरेर दिन्छौँ।
सर्भिसिङ गरेर दिनुहुन्छ है। ओके, अनि यो 55 लटको एभिएटर नि।
यो 55 लटको एभिएटर पनि अब 75,000 रहेको छ ब्रदर यसको पनि। अब यो पनि राम्रै कन्डिसनमा छ, सबै राम्रै छ कन्डिसन यसको पनि होइन।
ओके, not bad. हजुर
अब यसलाई पनि 75,000सम्म यो पनि आयो ब्रदर ल।
ओके, भनेपछि डिओ चाहे पनि 75,000, तपाईँको एभिएटर चाहे पनि 75,000 है।
एभिएटर चाहियो भने 75,000।
अनि यो 93को फ्यासिनो।
हजुर। यो 93को फ्यासिनो चाहिँ एकदम सस्तैमा आउँछ है फेरि ल, सबै कुरा ठिक छ, अलिकति अगाडि स्क्र्याच छ होइन थोरै।
हजुर
अब यसलाई पनि बनाएरै दिउँला हामी भन्नुहुन्छ भने यसलाई पनि अब राम्रो गरेर दिन सकिन्छ। यो चाहिँ अब 93 लटको फ्यासिनो 2017 मोडलको फ्यासिनो हो। यो चाहिँ जम्मा 85,000मा मात्रै आयो ब्रदर ल, लटभन्दा पनि कम प्राइसमा आयो ल,
85,000मा यो पनि। ओके, भनेपछि 85 75 75 है, छानी छानी है।
75। हजुर हजुर, सस्तो खालको।
ओके, त्यसपछि ब्रदर यो डुअल पर्पज देखेँ मैले एउटा एक्सपल्स 138को 4V होइन यो,
हजुर हजुर हजुर। डुअल पर्पज यो एक्सपल्स 2022 मोडलको 4-वे एफआईवाला होइन, एबिएस भएको है। अब यो सिङ्गल ह्यान्डै बाइक हो यो पनि। अब यसलाई हामीले प्राइस राखेको छ 3,20,000 राखेको छ ब्रदर, 3,20,000 छ।
जम्मा 3,20,000 सिङ्गल ह्यान्डेड भयो है।
बाइक सबै कन्डिसनमै छ होइन।
ओके,
यसलाई 3,20,000 राखेको छ ब्रदर हामीले।
ल साथीहरू डुअल पर्पज खोज्दै हुनुहुन्छ भने यो पनि फार बेटर हुनसक्छ, आउनुहोस् एकताल है। 4V धेरैले खोजिरहनु भएको थियो, कमेन्ट नगर्नुहुन्छ, तर अब सबैलाई रिप्लाई दिन पाइँदैन है। त्यसपछि यो तपाईँको युनिकर्न
यो युनिकर्न पनि अब सिङ्गल ह्यान्ड युनिकर्न हो, अब इमोसनल प्लेट लगाएको छ यसमा होइन। यो 2017 मोडलको हो, अब सिङ्गल ह्यान्ड युनिकर्न हो, यो पनि एकदम दामी कन्डिसनमा छ है। अब यसलाई हामीले प्राइस राखेको छ 1,25,000 राखेको छ ब्रदर।
1,25,000मा यो आउने भयो है।
हजुर।
त्यसपछि अर्को 220 रहेछ हामीसँग, यो हटकेक 116को रहेछ ल,
यो 220 हटकेक यो एकदम दामी कन्डिसनमा यो पनि है। यो सबै कुरा राम्रो छ, आवाजदेखि लिएर टायर पिकअप सबै राम्रो छ है। अब यसको यो चाहिँ 19 मोडलको हो। यसलाई हामीले प्राइस राखेको छ 1,90,000 राखेको छ ब्रदर। अब त्यसमा मिल्ने नै प्राइस हो सबै मैले भनेको प्राइसहरू होइन।
1,90,000। ओके, अनि त्यसपछि यो 109को।
109 लटको एनएस छ यो तपाईँको 2019 मोडलको एनएस हो। अब यसलाई हामीले प्राइस राखेको छ 1,65,000 छ। बाइक समग्रमा सबै राम्रै छ कन्डिसन।
ओके, ल साथीहरू त्यसपछि 96 लटको यो।
96 लटको अपाचे 180 हो यो 2018 मोडलको। अब यसलाई हामीले प्राइस राखेको छ 1,25,000 राखेको छ ब्रदर। अब त्यसमा पनि अलिकति मिलाएर पठाइदिने, सबै कुरा ठिक छ। इन्जिनमा 6 महिना वारेन्टी छ, यो हाफ इन्जिन भर्खर हामीले बनाएर राखेको हो, इन्जिनमा 6 महिनाको वारेन्टी सहित तपाईँलाई आयो यो।
ओके ओके, अनि अर्को पनि रहेछ येल्लो कलरमा 65को।
अर्को यो 65 लटको चाहिँ यो चाहिँ 160 हो 2B होइन। अब यसको पनि प्राइस हामीले राखेको छ 95,000 राखेको छ होइन। यो पनि समग्रमा सबै राम्रै कन्डिसनमा छ बाइकहरू, बाइक यो सबै राम्रै छ होइन। यो जम्मा हामीले राखेको छ 95,000मा आयो यो पनि। अब यसमा मिल्ने अब त अलिकति आफै समझदारीमा अलिकति मिलाउन सकिन्छ यसलाई।
ओके, मिलाउन सकिन्छ है। अनि यो नाभी 90 लटको रहेछ, 98, 88, 84, सरी
यो नाभी छ, अब यसलाई यो 84 लटको नाभी छ 2016 मोडलको। अब यसलाई हामीले राखेको छ जम्मा 95,000 राखेको छ ब्रदर। ल हजुर, सिङ्गल ह्यान्ड हो, एकदम दामी कन्डिसनमा छ।
95,000। ओके, सिङ्गल ह्यान्ड हो यो। ओके
अब डिओकै इन्जिन हो यो पनि होइन।
हजुर,
अब कसैलाई यो अब नाभी चढ्न मन लागेको छ भने चाहिँ अब आएर कुराकानी गरेर अब हजुर हजुर
सर्ट हाइटवाला चाहिँ धेरै राम्रो हुन्छ नि है, अलिकति होचो हुनुहुन्छ भने। त्यसपछि अनि अर्को रहेछ हामीसँग 92को वेगो,
92 लटको वेगो छ यो। अब वेगो 2017 मोडलकै वेगो हो होइन। अब यसलाई प्राइस हामीले राखेको छ जम्मा 85,000 मात्रै छ है ब्रदर। ल 85,000मा आयो यो पनि।
यो पनि 50,000मा आउने भयो। ओके, त्यसपछि यो 78को भेस्पा
2016 मोडलको भेस्पा यो अब राम्रै छ, सबै कन्डिसनहरू सब ठिक छ। 125 सिसीको भेस्पा हो यो। यसको प्राइस हामीले राखेको छ 1,25,000 राखेको छ ब्रदर।
125।
हजुर,
ओके, त्यसपछि यो 106को एक्टिभा,
यो 106को एक्टिभा हो होइन, एक्टिभा होन्डाको यो एकदम बलियो स्कुटर हो क्या फेरि। अब इन्डियामा चाहिँ एकदम म्याक्सिमम् चलेको स्कुटर हो यो चाहिँ होइन।
हजुर
अब नेपालमा पनि चलेकै छ, बलियो छ स्कुटर है। अब यसको हामीले प्राइस राखेको छ जम्मा 1,20,000 राखेको छ ब्रदर। ल हजुर हजुर,
106को 120मा आउने भयो। ल साथीहरू, एक्टिभा पनि एकदम राम्रो स्कुटर हो, आउनु सक्नुहुन्छ है। 106 लटको 120, 1,20,000। अन्त पाउन सक्ला पनि सक्दैन पनि, आएर त चेक गर्नु पऱ्यो। यतिकै गरेर एक्टिभा खोजिरहनु भएको छ भने। 111को प्लेजर
111 लटको प्लेजर छ ब्रदर यो 2019 मोडलको, यो 1,15,000 छ ब्रदर। अब त्यसमा पनि मिल्छ, अब लटको हजारमा आयो भनौँ न यो चाहिँ। अब तपाईँहरूलाई प्लेजर नयाँ मोडलको प्लेजर चाहिँ अब लटको 1000मा आयो।
लटको हजारमा आयो भने। ओके, अनि त्यसपछि 107को डेस्टिनी हो यो
107 लटको यो डेस्टिनी, हिरोको डेस्टिनी होइन, यसको 107 लटको 1,10,000मा आयो ब्रदर यो। यो 2019 मोडलकै हो यो पनि
1,10,000 यो पनि आयो है। ओके, र कोही कोही आउनुहुन्छ भने यसो नेपाल हन्टबाट सब्सक्राइब गरेर आउनुहुन्छ भने यसो नामसारी ट्याक्स चाहिँ कतैबाट मिल्छ भने गरिदिनु होला नि है।
होइन। अब हामीले जति सक्दो चाहिँ अब मिलाएर गर्ने र पठाउने नै गरेको छ ब्रदर होइन।
हजुर,
अब मिलाएर गरेर दिने हो हामीले हजुरहरूलाई होइन। जति सक्दो राम्रो सामान दिने हो होइन। अनि सकेसम्म हामीले भ्याएसम्म चाहिँ हामीले गरेर दिने हो क्या, मिलाएरै पठाइदिने हो।
त्यो मिलाएर पठाइदिनु है। अनि त्यसपछि यो सुपर स्प्लेन्डर नि ब्रदर, यो 80को।
यो सुपर स्प्लेन्डर चाहिँ हामीले राखेको छ 90,000 राखेको छ ब्रदर है। यो सुपर स्प्लेन्डर प्राइस पनि त्यस्तो धेरै महँगो पनि छैन।
हजुर,
एउटा अगाडिको भाइजर चाहिँ हामी नयाँ हालिवरी दिन्छौँ है।
ओके,
यो भाइजर अलिकति फुटेको छ होइन, यो भाइजर चाहिँ अब नयाँ हालिवरी हामी दिन्छौँ।
हजुर, कति रेट भन्नुभयो यसको प्राइस?
यसको 90,000 छ ब्रदर। ल 2016 मोडलको 80 लटको होइन, 90,000सम्म आयो यो।
90,000, 80 लटको 90,000मा। हजुर, ओके, not bad. त्यसपछि यो 93को
यो 93 लटको एसजेड भनेको चाहिँ अब यामाको एसजेड होइन, यो चाहिँ के भन्छ 2017 मोडलकै हो। अब यसको प्राइस हामीले राखेको छ जम्मा 1 लाख रुपियाँ राखेको छ ब्रदर। ल 93 लटको 1 लाख रुपियाँमा यो आयो।
1 लाख। ओके, त्यसपछि हामी यता युनिकर्नको भेराइटी छ, देख्न सक्नुहुन्छ, चारवटा छ हामीसँग युनिकर्नको भेराइटी भन्नाले होन्डाको। यो चाहिँ कति के रहेछ ब्रदर यो?
यो चाहिँ 82 लटको युनिकर्न पर्छ हजुरलाई 1 लाख रुपियाँ पर्छ ब्रदर। यो 160 युनिकर्न 2016 मोडलको।
ओके ओके, अनि त्यसपछि यो तपाईँको 65 लटको रहेछ।
त्यो 65 लटको युनिकर्न पर्छ हजुरलाई 85,000 पर्छ। त्यो साइड लाइटहरू अलिकति हामीले यो गरेर दिन्छौँ होइन, अलिकति मेन्टेन गरेर दिन्छौँ हामी।
हजुर, ओके, 85सम्म आउने भयो है।
यो 85,000सम्म आउँछ ब्रदर यो। हजुर,
त्यसपछि अर्को रहेछ यो तपाईँको कुन चाहिँ युनिकर्न रहेछ है।
यो 51 लटको छ हामीसँग होइन युनिकर्न। यो चाहिँ अब युनिकर्न सबै राम्रै छ कन्डिसन होइन। यो भर्खर हाफ इन्जिन बनाएको छ, इन्जिनमा 6 महिनाको वारेन्टी आउँछ हजुरहरूलाई होइन।
ओके,
हामीले प्राइस राखेको चाहिँ 75,000सम्म यो आयो क्या ब्रदर।
75,000सम्म भनेपछि 75 85को हेरेरी छ होइन युनिकर्न 1 लाखसम्मको।
हजुर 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 हजुर, यो हर्नेट छ 79 2016 मोडलकै हर्नेट हो।
त्यसपछि यो हर्नेट कतिमा दिन्छ ब्रदर? यो 79को,
यो पनि राम्रै कन्डिसनमा छ सबै होइन। अब यसको प्राइस हामीले राखेको छ 1,15,000 राखेको छ ब्रदर। ल
79को 1,15,000मा आउने भयो है।
1,15,000 ल।
Okay, not bad. त्यसपछि यो अर्को यामाको कुन चाहिँ पऱ्यो यो?
यो यामाको भनेको एसजेड नै हो होइन।
78 लटको। हजुर,
यो एसजेड भनेको चाहिँ 78 लट होइन, 78 लटको हो। यो 2016 मोडलकै हो यो पनि। यो पनि हजुरहरूलाई अब 85,000सम्म आउँछ क्या यो पनि ब्रदर।
85सम्म।
हजुर
ओके, not bad. त्यसपछि हामीसँग कुनै छ त ब्रदर अरू बाहिर
ब्रदर, बाहिर छ त्यहाँनिर होइन, एकचोटि हेरिदिउँ न।
छ? कुन चाहिँ पऱ्यो यो?
बाहिर चाहिँ हामीसँग भएको यो चाहिँ ग्राजिया छ एउटा यो है।
कुन चाहिँ यो ग्राजी हाम्रै हो? ओके
यो 109 लटको 2019 मोडलको ग्राजिया, यो पनि राम्रै कन्डिसनमा छ है, सबै राम्रै छ कन्डिसन।
ओके
यसको हामीले प्राइस राखेको चाहिँ 1,40,000 छ ब्रदर यो।
ओके, 109को 1,40,000मा आउने भयो है।
हजुर 1,40,000 छ, त्यसमा अलिकति मिलाएर आउँछ, मिलाएर पठाइदिनु क्या ब्रदर।
ओके, अनि यो के इलेक्ट्रिक पनि हाम्रै हो?
अर्को हाम्रो यो एउटा इलेक्ट्रिक छ होइन।
139को रहेछ।
अब कसैलाई इलेक्ट्रिक अब पेट्रोल हाल्दा हाल्दा हैरान हुन्छ नि त होइन।
हजुर
अब त्यस्तो हुनुहुन्छ भने चाहिँ यो चाहिँ अब 2139 लटको यो चाहिँ 2022 मोडलको यो चाहिँ अब इलेक्ट्रिक स्कुटर रहेको छ हामीसँग होइन। अब यो चाहिँ अब चाइनिज कम्पनीकै हो है।
हजुर,
अब यसको चाहिँ हाम्रो कस्तो भने यसको सर्भिसिङहरूदेखि लिएर सबै कुरा चाहिँ हाम्रो जडीबुटीमा हुन्छ। हामी सबै कुरा डिटेलमा हामी दिएर पठाइदिन्छौँ हजुरहरूलाई होइन। अब यसको चाहिँ कस्तो हुन्छ भने यसको जो यहाँ आधिकारिक विक्रेता हुनुहुन्छ नि यहाँ नेपालमा, उहाँकै नम्बर हामी दिएर पठाइदिन्छौँ होइन। उहाँले हजुरको स्कुटर जहाँनिर अब प्रब्लम आयो होइन, जुनसुकै ठाउँमा पनि प्रब्लम आयो भने उहाँ आफै आएर प्रब्लम सल्भ गरिदिनुहुन्छ क्या उहाँले।
ओके, भनेपछि यसको चाहिँ सोरुम चाहिँ तपाईँको जडीबुटीमा छ भनेर भन्नु, सर्भिस सेन्टरहरू होइन।
उहाँले त्यति कुरा भन्नुभयो। हजुर हजुर हजुर।
र यो कम्पनीको नाम चाहिँ ओकिनावा पऱ्यो। यसको रेन्ज कति छ, केही आइडिया छ हजुरलाई?
यसको रेन्ज भनेको चाहिँ तपाईँलाई 60देखि 65 हो ब्रदर।
60देखि 65 एकचोटि फुल चार्ज गर्दाखेरि होइन।
हजुर हजुर। अब एकचोटि फुल चार्ज गर्दाखेरि अब यस्तो हो, घर टु अफिस गर्ने होइन, अब यो सर्ट डिस्टेन्समा हिँड्ने मान्छेलाई त अब राम्रै काम दिन्छ ब्रदर, पर्फेक्टै हुन्छ।
ओके, एकदम पर्फेक्ट हो। अब गो ग्रिन भन्ने कुराहरू अब आजकल अब यस्तो धुवाँ धुलो पनि भइरहेछ, यस्तै यस्तैहरू गर्ने पनि, प्लस सरकारले अब अहिले जोड बिजोड पनि अब गर्न लागेको छ होइन।
हजुर हजुर।
तपाईँको धेरै पल्युसन बढेर होइन, अब हप्ताको 4 दिन मात्रै भए पनि करकराले पनि खोल्ने भन्ने कुराहरू भइरहेछ। त्यही भएर यतिकै गरेर ढुवानी गर्दै हुनुहुन्छ। यसको स्पेस पनि ठुलो छ एज you can C होइन।
स्पेस पनि ठुलो छ।
तपाईँले अब पानीको जारहरूदेखि लिएर चौचौको कार्टुनहरू दायाँ बायाँ राख्न पनि भयो, अगाडि पनि यस्तो स्पेस रहेको छ, उहाँले भनिसक्नुभयो। यसको रेन्ज भने मतलब
अब यो चाहिँ कस्तो छ भने अहिले मैले आफैले चलाइरहेको छु ब्रदर होइन, यसको पर्फर्मेन्स पनि धेरै राम्रो छ क्या ब्रदर, पिकअपदेखि लिएर अब जस अब यसको रेन्ज पनि राम्रै छ क्या ब्रदर।
ओके ओके
अब म भक्तपुरबाट यहाँ आउने जाने गरिरहेको छु होइन, सबै ठिक छ क्या।
भनेपछि 139 लटको तपाईँको कतिको किलोमिटर गुडेको थियो यो?
यो चाहिँ 27,000 गुडेको छ ब्रदर, यो 27,000 गुडेको छ।
27,000 गुडेको छ। सिङ्गल ह्यान्ड भइहाल्यो होइन,
यो जम्मा हजुरहरूलाई आयो जम्मा 85,000मा मात्रै आयो है ब्रदर। यो चाहिँ अब नयाँ किन्न जानु पऱ्यो भने चाहिँ 2,40,000 पर्छ सोरुममा चाहिँ।
85,000मा 2,40,000 छ है। अब इलेक्ट्रिकको त त्यही हो सबैको, अब अलिकति रिसेल एकदम कम छ, त्यही भएर ग्र्याब the offer है साथीहरू, किनभने यसको मोटर पनि साइडमा रहेको छ।
त्यही हो।
एज you can C यो भयो भने चाहिँ अलिकति सजिलो हुन्छ होइन। ब्याट्री यहाँभित्र भइहाल्यो, स्पेस पनि धेरै छ, अब तपाईँको लुक्स पनि राम्रो छ। यतिखेर रेड कलरको फिनिसिङमा तपाईँलाई ओकिनावा भन्ने चाइनिज कम्पनी जुन तपाईँको जडीबुटीमा रहेको छ, सर्भिस सेन्टरहरू र पार्ट्सहरू पनि इजिली अभाइलेबल हुन्छ। त्यही भएर गो ग्रिन भन्ने कुराहरू र इलेक्ट्रिक चाहियो भने यो पनि आउन सक्नुहुन्छ भन्ने कुराहरू है। त्यसपछि हामी भित्र जाउँदा भयो ल साथीहरू, सकेसम्म हामीले अलमोस्ट सकायौँ भनिहालेँ। 75,000देखि स्टार्टिङ प्राइस छ, 220देखि लिएर एनएसदेखि लिएर तपाईँको यो डुअल पर्पसदेखि लिएर 100को भेराइटीदेखि लिएर नयाँ एफजेड V2को भेराइटीदेखि लिएर तपाईँको पठाओ इनड्राइभ गर्नलाई अहिले जुन बाइक चलिरहेको छ 82 लटको जम्मा 85,000 दिन लाग्नु भएको छ। कुनै कुनै बाइकमा नामसारी, इन्सुरेन्स, ट्याक्स र हेलमेट पनि फ्री छ साथीहरू। पेट्रोल पनि 1-2 लिटर दिन्छु भनेर भन्नुभएको छ। स्क्रिनमा नम्बर छ, आउनुहोस्, एकताल भिजिट गर्नुहोस्, आफ्नो चिनाजानेको साथीभाइ मिस्त्री बोलाएर चेक गरेर ढुक्क पारामा लानुहोस् साथीहरू है। र अन्तिममा जाँदा अनिल बजार के भन्नुहुन्छ त ल हाम्रो नेपाल हन्टको तर्फबाट
अब चाहिँ अब नेपाल हन्ट हेरेर जति पनि आउनुहुन्छ होइन, उहाँहरूलाई हामीले सकेसम्म होइन मिलाएरै दिने हो होइन। बाइक अब आफूलाई अब अलिकति थोरै राखेर धेरै मार्जिन पनि हामीलाई चाहिएन होइन। अब सकेसम्म राम्रो सामान अब राम्रै प्राइसमा होइन मिलाएर जति सक्दो हामीले मिलाएर दिने हो होइन। हजुरहरू आउनुलाई हेर्नु होला। अब हजुरहरूलाई बाइकको बारेमा अब खासै नलेज छैन भने पनि कोही अब चिनेको मान्छे लिएर आउँदा पनि भयो, अथवा कोही अब हजुरहरूले चिनेको मिस्त्रीहरू छ भने लिएर आएर चेक गरेर लाँदा पनि भयो होइन। अब हामीले क्वालिटीयुक्त सामानै उपलब्ध गराउने हो होइन, त्यस्तो फरक पर्दैन। हजुर अब रिकन्डिसन भनेपछि त अब कतिलाई त ए रिकन्डिसनमा राम्रो सामान पाउँदैन भन्ने डर पनि हुन्छ, अब त्यस्तो डर पनि नमान्नु होला होइन। जति सक्दो यस्तो हामी चाहिँ के भन्छौँ भने हजुरहरूले हेर्नु होला एकचोटि होइन। हाम्रो अब त कतिलाई त विश्वास पनि नलाग्ला होइन, एकचोटि आफैले खुद हेर्नु होला। अब आफूभन्दा जे होस् राम्रो मान्छे चिनेको अब के भन्छ एक्सपर्ट मान्छेहरू हुन्छ नि, अथवा मिस्त्री ल्याएर मजाले पहिला चाहिँ सुरुमा चेक गर्नुहोस्। हजुरहरू पनि एकदम अब सन्तुष्टि भएर लिएर जानु भन्न चाहन्छु म होइन। साथै अब हाम्रो नेपाल हन्ट ब्रदर हुनुहुन्छ होइन, उहाँले पनि अब विभिन्न भेराइटिजको बाइकहरू नयाँदेखि पुरानो बाइकहरूको बारेमा हजुरहरूलाई अपडेट दिइराख्नु भएको हुन्छ होइन। उहाँलाई अब जति सक्दो उहाँलाई हामीले हेल्प गऱ्यौँ त्यति नै हाम्रो लागि पनि हेल्प हुन्छ है। तपाईँहरूलाई पनि उहाँलाई अब के भन्छ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। उहाँको जति पनि पेजहरू छ होइन सबैमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म ब्रदर।
है। र भयो भने साथीभाइ को को हुनुहुन्छ होइन, यसो आउनुभयो भने सब्सक्राइबरहरू यसो कोप गरिदिनु होला।
हजुर
भयो भने अघि भने जस्तै नामसारी, इन्सुरेन्स, ट्याक्स ल साथीहरू है, कतिमा दिन्छु भन्नुभएको छ,
भएन त्यो हामीले कस्तो भने सकेसम्म त्यो गरेर मिलाएर पठाइदिने ब्रदर। अब हामीले भ्याएसम्म चाहिँ अब भ्याउँदै नभएको अवस्थामा त त्यो अलग कुरा हो होइन, गाह्रो हुन्छ होइन।
गरिदिनु गाह्रो हुन्छ होइन।
हामीले सकेसम्म गरेर पठाइदिने हो क्या ब्रदर।
ल ओके then brother, सकेसम्म भयो भने 15-20 दिनपछि अब भयो भने न्यु इयरपछि नयाँ अपडेटको साथ फेरि पनि आरएस मोटरसाइकल सप्लाइजको रिकन्डिसन हाउसको फेरि पनि नेपाल हन्ट मार्फत फेरि पनि यो के अरे भन्छ हामीले लिएर आउने कोसिस गरौँला है।
हजुर।
Till then Anil brother, have a good day, bye है।